खल्लो केमा लागेको थियो दिदीबहिनीहरूसँग भन्दाखेरि, तपाईँहरूसँग होइन है, फेरि इन्डिभिजुअल तपाईँहरूले नलिनु होला। त्यो चुनावमा हामी गयौँ नि, हामीले सोचेकै थिएन कि यति कम मत आउँछ भनेर के। मिनाजीको जुन ओज थियो, जुन वेट थियो नि, उहाँले गरेको जुन त्याग थियो, मैले त पटक पटक भन्ने गर्छु, मलाई दुईवटा छोराछोरी पाल्नलाई म अहिलेसम्म पनि दौडिरहेको छु, कुदिरहेको छु, दुईवटा बच्चा हुर्काउनु। उहाँले त 30जना, 40जना, 50जना त अहिलेदेखि होइन, 66 सालदेखि त्यो कतिजना चाहिँ उनीहरू स्थापित भए, कतिजना चाहिँ घर गरेर खाइसके। यतिसम्म कि तपाईँको कसैको बच्चा सुत्केरी भयो भनेपछि, सुत्केरीले खाना छैन भनेपछि पनि खाना पुऱ्याउनु जाने मान्छे, बोराका बोरा चामल, ग्यालनका ग्यालन तेल, के चाहिन्छ त्यो सबै कुरा पुऱ्याउनु हर ठाउँमा उहाँलाई चाहिँ कसैले चाहिँ यो पुगेन है भनेपछि उहाँले थाहा पाएसम्म चाहिँ पुर्याएको मान्छे होइन। त्यो असल कर्मको प्रतिफल पनि उहाँले पाउँदै जानुभएको छ। त्यसैले चाहिँ उहाँले जुन पुर्याउनु भएको छ त्यसलाई चाहिँ कतिपयहरूले चाहिँ नजरअन्दाज गरेको देख्दाखेरि एकदमै मलाई चाहिँ गिल्टी फिल भएको थियो। चुनावपछि चाहिँ मैले किन काम गर्नु, सोसाइटीमा चाहिँ काम गरेर के हुँदो रहेछ भन्ने पनि लाग्थ्यो। फेरि यो हुन्छ, फेरि सोसाइटीमा काम गरेपछि यो पनि हुन्छ फेरि। त्यसैले चाहिँ काम गर्न चाहिँ पछाडि नहटौँ, सबैजना अगाडि बढौँ। त्यस उहाँलाई हामी सबैको साथ रहन्छ। हामी सम्पूर्ण यहाँ तपाईँहरू कोही पनि आफ्नो संस्थामा सबैले अग्रणी भूमिका निर्वाह गरेको दिदीबहिनीहरू हुनुहुन्छ सबैजना होइन। तपाईँहरूलाई देख्दाखेरि हामीलाई एक प्रकारको चाहिँ एउटा फ्यामिली, यो सबै देख्दाखेरि नचिनेको अनुहार कोही छैन, कस्तो गौरव फिल हुन्छ क्या, यस्तो गौरव लाग्छ नि मलाई तपाईँहरूलाई देख्दाखेरि। त्यसैले यो हाम्रो यो गौरवशाली टिम तपाईँको साथमा छ, तपाईँ सफल हुनेछ। तपाईँलाई धेरै धेरै आशीर्वाद, शुभकामना मेरो बहिनीको नाताले पनि। यति भन्दै म बिदा हुन।